अनुहार हेर्दै कुकुर्नेको जस्तो छ साथीहरू। तर के हुन्छ कि मान्छेहरूलाई त्यो किन चाहिँ मान्छेसँग त्यो विवादमा पर्न चाहन्छ त्यो त मलाई थाहा छैन साथीहरू है। किन विवादमा पर्न चाहन्छ मान्छेहरू बिना फोकटमा?
नेपाली मैच्याङको बारेमा थोरै बोल्नु पर्यो। अनि बिहा भएको अस्ति मङ्सिरमा मात्रै होला जस्तो लागेछ।
अनुहार हेर्दै कुकुर्नेको जस्तो छ साथीहरू। तर किन चाहिँ त्यो मरेर जाने जिन्दगीमा किन चाहिँ अरूलाई ल बिचरा राम्रो मान्छेले नि किन नराम्रो भन्नु, ल कोही नराम्रै छ भने पनि किन नराम्रो भनेर हिँड्नु हैन। अनि यो एउटा भिडियो चाहिँ म तपाईँहरूमाझ प्ले गरेर देखाउँछु, कतिले हेऱ्यो होला कतिले हेरेको छैन होला हैन। अहिले म हाल बौद्धमा छ भने यति बिजी छ, यसलाई न्यु खोज्ने मेरो के भन्छ अरे के होस् पनि छैन कि, टाइम पनि छैन कि, त्यस्तो हो साथीहरू हैन। सबैजना बस्दिनु होला। बिना फोकरमा जल्ने मान्छेहरू देखेँ कि हो। अनि यसको घर चाहिँ कहाँ हो थाहा भएन साथीहरू, तर यसलाई चाहिँ म रिपोर्ट गर्नुलाई लाउनेलाई तरिका नै भएन कि। तल्लाको तुईको कुरा गरेको छ कि एउटा कुरा त हो, अर्कोको बारेमा तैनाको तुईको कुरा गरेको छ हेर्नु यहाँ। यसले बोल्न पाउने, मेरो फोटो राख्नु पाउने यसको अधिकारै छैन नि, किनभने यसको कुनै पनि नाम लिएर मैले नराम्रो बोलेको छैन हैन। अब त्यो देख्न नसकेर हो कि साथीहरू, तर यो दिदीले जसरी बोलेको छ त्यो कुराको चाहिँ म के भन्छ अरे व्याख्या पनि गरिदिन्छु म तपाईँहरूमा। एकदम बिजी छ साथीहरू, म त्यो भएको कारणले एकछिन यो कुरा बोल्न चाहेँ, किनभने धेरैजनाले मलाई भिडियो सेयर गरेको थियो है। भिडियो हेरौँ न अरे, ओके। धेरैजनाले भिडियो सेयर गर्दाखेरि चाहिँ मलाई बोल्नु मन लागेको कुरा बोल्छु र यसले के बोलिरहेछ यसको कुराको नि म जवाब दिन्छु र यसको व्याख्या पनि गर्न चाहन्छु म चाहिँ। यिनीहरू बोल्नु सक्दैन क्या, जो जो मान्छेहरूले चाहिँ त्यो एकदमै नेगेटिभ नेगेटिभ भिडियो बनाउने, एकदमै मुख छाड्ने होइन, टिकटक लाइभमा चाहिँ आएर चाहिँदो नचाहिँदो देखाउने त्यो व्यक्तिहरूलाई यिनीहरूले बोल्नु सक्दैन कि, किनभने यिनीहरूको छोराछोरी पनि त्यही टाइपको छ कि। त्यही भएर किन भन्दाखेरि उसको छोराछोरीले उसको हुन्छ नि दिदीबहिनीले पनि त्यस्तै गर्छ होला नि त साथीहरू। त्यही भएर यिनीहरू जुन मान्छे चाहिँ टिकटकमा आएर एकदम छाडा गर्छ, एकदम त्यो छोटो छोटो लुगा लाएर त्यो मुख छाड्छ होइन, चाहिँदो नचाहिँदो, मैले एउटा ल्या गरेर देखाउँदा के भयो अचम्मको कुरा गर्छ यार। त्यो भिडियोलाई भन्दा पनि एउटा त्यो भिडियोबाट मान्छेको एउटा पीडा छुट्टै बुझ्छ है। अनि अर्को कुरा भनेको त्यो साउन्डबाट के कुरा बुझेको छ त्यसले, अनुहार हेर्दा त बिहा गरेको जस्तो लाग्छ तर व्यावहारिक चाहिँ होइन रहेछ यो आन्टी है। म तपाईँहरूलाई प्ले गरेर देखाइदिन्छु। अनि म चाहिँ अहिले बौद्धमा छ। अनि किन मान्छेले किन अधिकार दिनु आफ्नो लाइफको बारेमा जे पाइ त्यही बोल्नुलाई भन्ने चाहिँ मैले यो भिडियो प्ले गर्न चाह्यो। मलाई मान्छेले जति इनोसेन्ट जति मलाई त्यो के हो सोच्छ नि साथीहरू,
नेपाली मैच्याङको बारेमा थोरै बोल्नु पर्यो। अनि बिहा भएको अस्ति मङ्सिरमा मात्रै होला जस्तो लागेछ। बच्चा पेटमा आयो रे, कहिले चाहिँ के अरे युरिन टेस्ट गरेर देखाइराखेको हुन्छ, अनि कहिले भने चाहिँ बमिट गरेको देखाइराखेको हुन्छ। पहिला त तिमी त सोधी जस्तो देखिन्थ्यो, अहिले त के हो, पहिला इन्टरभ्यूमा त रोएको मात्रै रोइ मात्रै रहन्थ्यो। अनि त्यो आइमाईको व्यथा त सबैलाई थाहा भएकै कुरो हो क्या, देखाइरहनु पर्दैन नि। बिहा गरेपछि बच्चा पाइन्छ, पाउँछन्, आइमाईले पाउनै पर्छ, सृष्टि गर्नुपर्छ भन्ने त सबैले थाहा छँदैछ। अनि उनीहरूले त गाउँघरमा बच्चा पेटमा आयो भने लुकाउनु पर्ने, लुकेर बमिट गर्नुपर्ने। उसले त बुढापाकाले के भन्थे, बच्चा गर्भमा रहेपछि मेरो बच्चा भयो भनेर भन्न सुनाउनु बच्चा खेर जान्छ भन्थे। अहिले त म लाज पो हो, अब उमेरले भन्दा देख्नेलाई लाज, अनि नपाउनेले केरा पात कैसे त खायो।
मैले पनि एकचोटि सोचेको थियो कि अब यो बिहा त गर्यो होइन, अब बच्चा भनेको बिहापछि अब कसैको ढिलो हुन्छ कसैको छिटो हुन्छ, त्यो भनेको अब त्यो भाग्यको कुरा जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब बिहा गरेपछि कतिको बच्चा हुन्छ भने कतिपयको हुँदैन, नर्मली प्राय मान्छेको हुन्छ नै साथीहरू हो। अनि यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जो मान्छेले चाहिँ अरूको बारेमा सोच्दैन, अरूको बारेमा हुन्छ नि, अरू पीडामै भए पनि बुझ्दैन, त्यो मान्छेले चाहिँ झेपाइ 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 बोल्दो रहेछ कि मैले साँच्चीकै फिल गरेको चाहिँ। अनि उसले कुरा गरेको छ अस्ति भर्खर बिहा भएको अरे, कति बिहा भएर 3 दिन भएको हो र, म चाहिँ यसमा चाहिँ रिपोर्ट गर्न चाहन्छु कि किन भन्दाखेरि यसमा चाहिँ मलाई चाहिँ कस्तो लागिरहेको थियो भन्दाखेरि यस्तो कुरालाई इग्नोर गरिदिउँ, केही पनि हुँदैन, बोल्नेलाई बोल्न दिनु, आफ्नो सही, आफू कतिको सही छ, आफू कतिको के छ आफ्नो ठाउँमा थाहा छ, यस्तो कुरालाई चाहिँ छोडिदिउँ, इग्नोर हानिदिउँ भनेर मैले इग्नोर हानिदिएको। तर धेरैजनाले चाहिँ मलाई के गरिरहेको रहेछ भन्दाखेरि एकदमै धेरै सेयर गरिरहेको रहेछ। अनि मैले ठिक छ, अब हुनु त होला मैले यसरी अलिकति भिडियो बनाउनु नपर्ने थियो होला होइन, बनायो होला, त्यो त मेरो मनमर्जी हो नि त। आफ्नो पीडा पनि म सेयर गर्छु, आफ्नो दुःख पनि म सेयर गर्छु, त्यो त आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। अनि साथीहरू मैले चाहिँ यसो विचार गरेँ, अनि केही विचार त त्यसो केही गरेको थिएन, एकचोटि गएर भिडियो चाहिँ हेऱ्यो, अनि उमेर हेर्दाखेरि चाहिँ अलिकति उमेर गएको जस्तै देखियो होइन। अनि तै पनि ठिकै छ, ऊ पहिला पहिलाको टाइपको मान्छे रहेछ नि त। एकचोटि राम्ररी त्यस्तो कुरा सुने कि कस्तो खालको त्यो तरिका नै छैन कि एउटा त्यो बोल्ने तरिका नै छैन कि त्यो मान्छेको। अस्ति भर्खर बिहा भएको रे, अनि किन प्रेग्नेन्ट छ भनेर चाहिँ किन देखाउनु पर्यो रे। ल अब मलाई जे गरेर नि सुख छैन खासमा। ल प्रेग्नेन्ट अब बिहा गर्यो, बिहा गरेर सिधै बच्चै देखाइदियो भने होइन, अब मेरो फलोवर्सहरूले मेरो आफ्नो हुन्छ नि एकदम धेरै अब मलाई फलो गरिराख्ने, लाइक गरिराख्ने साथीहरूको अगाडि त मैले झुटो बोलेर बच्चा पाएको जस्तो हुन्छ नि त भोलिको दिनमा हो। अब प्रेग्नेन्ट भएको कुरालाई पब्लिक गर्यो, त्यही पनि सुख छैन। अब नगरेर होइन, बिहा गरेर ल म पाउने पनि छैन, केही छैन, अब कसैलाई मेरो लाइफको बारेमा थाहा नै हुँदैन नि त। मेरो के भन्छ अरे एकदम अब शुभचिन्तकहरूलाई त थाहा हुँदैन नि त होइन साथीहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ सेयर गरेको हो, अनि केही लाग्दैन। अनि मेरो बुढाले चाहिँ मेन अब मेरो बुढाले चाहिँ रिपोर्ट गरिदिउँ, किन भन्दाखेरि तिमी आफ्नो ठाउँमा सही छ होइन। र अब मैले चाहेको चाहिँ के हो भन्दाखेरि अरूले तिम्रो बारेमा नराम्रो बोल्ने अधिकार छैन र त्यस्तो नराम्रो बोल्नेहरूलाई चाहिँ छोड्नु पनि हुँदैन होइन। एटलिस्ट त्यो चाहिँ त्यो कुरा चाहिँ गरेको थियो कि। अनि त्यो भएको कारण चाहिँ मैले चाहिँ इग्नोर गरेको थिएँ। फेरि च्याङबाले चाहिँ रिपोर्ट गरौँ, जे पाइ त्यही बोलिरहेछ, अर्कोको बारेमा अलिकति घोच्ने अनि अलिकति नराम्रो भन्ने, अब त्यो अलिकति छोरी मान्छेको के होस् भने अम्लो उठाउँछ नि त त्यो भिडियो हेर्दाखेरि त। त्यो भएको कारणले चाहिँ अब मलाई चाहिँ रिपोर्ट हान्ने केही गर्ने मन थिएन, तर चाहिँ त्यस्तोलाई नछोडौँ, रिपोर्ट गरौँ, किनभने मान्छेको पर्सनल लाइफको बारेमा त्यसले जज गर्न पाउने अधिकार पनि छैन त्यसको। त्यो भएको कारणले मेरो बुढाले चाहिँ रिपोर्ट गरिदिउँ त्यो भिडियो हाल्नेलाई लाग्छ, किनभने त्यसले बोलेको त्यो चिजहरू चाहिँ त्यो शब्दहरू त्यो तरिकाले चाहिँ कस्तो मान्छेको त्यो एउटा के माथि अम्लो उठेको छ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो है। अब म चाहिँ के गर्ने, मलाई चाहिँ त्यस्तो आइडिया पनि छैन है। अन्त खुट्टा तान्ने मान्छेले तान्दै गर्छ साथीहरू, तर एकचोटि तर जिन्दगीमा कसैले पनि मेरो बारेमा यसरी भिडियो बनाएको चाहिँ मैले देखेको थिएन होइन। तर यसले तरिका नै भएन कि यसको चाहिँ, त्यही भएर चाहिँ मलाई चाहिँ खै के गर्ने, म चाहिँ आइडिया पनि छैन। अनि अहिले काठमाडौँ भएको बेला अहिले च्याङबा रेस्ट गरिरहेछ, बच्चा पाएको पनि हाल्ने हो, बच्चा स्कुल गएको पनि हाल्ने हो, भोलि पर्सि के के भएको त्यो त्यो हाल्ने हो। कसैलाई हेर्नु मन लाग्छ भने हेर्ने, मन छैन भने ब्लकको त्यो अप्सन छ त्यसमा गएर ब्लक गर्ने है, म चाहिँ त्यो भनिदिन्छु। अनि उसको मैले फोटो देखाएर उसको मैले उसले जसरी मेरो फोटो राखेर उसको नाम लिगेर मैले के भन्छ अरे उसको भिडियो पनि बनाएको छैन र उसको बारेमा बोलेको पनि छैन, र उसले नै पब्लिक गरेपछि चाहिँ यो भिडियो अब पब्लिकमा हालेपछि चाहिँ म पनि रिपोर्ट गर्न चाहन्छु, किन म त त्यस्तो इग्नोर गरेको हो मैले, तर छोड्नु हुँदैन भन्ने कुरा आयो कि यहाँ चाहिँ अलिकति तरिका नै भएन कि अलिकति कस्तो कुरा गरेछ होला कि, म त केही आइडिया नै आएको छैन साथीहरू, के गर्दा चाहिँ राम्रो होला तपाईँहरू सुझाव दिनु त, कि सबैजना गएर रिपोर्ट गरिदिनु होला, उसको आइडी पनि रिपोर्ट गरिदिनु। 3 महिना बमिट गर्दाखेरि एकचोटि त्यो 3 महिना बमिट गर्दाखेरि अब दिनदिनै बमिट गर्छ नि त होइन, राति खाँदाखेरि पनि बमिट गर्छ, बिहान खाँदा नि बमिट गर्छ होइन, अनि त्यो के भन्छ अरे दिउँसो खाँदा पनि बमिट गर्छ। तर त्यत्रो 3 महिना बमिट गर्दाखेरि पनि मैले त्यस्तो देखावटी गर्ने खालको मान्छे भएको भए 3 महिनामा त कतिवटा त्यो बमिट गरेको भिडियो अपलोड हुन्थ्यो होला, ल कतिवटा अपलोड हुन्थ्यो होला होइन। अनि मलाई चाहिँ के लागेको भन्दाखेरि साथीहरू, यो शब्दले चाहिँ एकदम धेरै मन छुयो। अनि त्यो भएको कारणले आज तपाईँहरूलाई घिन लाग्छ भनेर मैले त्यहाँ पुरै यस्तो त्यो ब्लावर पनि हालेर मैले के भन्छ अरे अपलोड गरेको थिएँ कि, ताकि अलिकति हेर्ने मान्छेले घिन नलागोस् भनेर के मैले होइन। अनि यसमा अलिक खाएको चिज निस्किएको त हो नि, यसमा नराम्रो चाहिँ के छ कि। अनि यो एउटा भिडियो हालेको थिएँ कि मैले। अनि यसको बारेमा चाहिँ चैतो नचैतो बोल्ने अनि एउटा मान्छेको चरित्रमै हात औँला उठ्ने टाइपको कुरा गर्ने, यसको अधिकार त छैन नि त। अचम्मको त्यो त यता बौद्धमा रिपोर्ट गरिदिउँ भन्ने कुरा गरेर थियो। फेरि मलाई कहाँ के गर्ने कस्तो गर्ने त्यो केही पनि आइडिया थाहा छैन कि। च्याङबाले चाहिँ रिपोर्ट गर्ने भनिरहेछ च्याङबाले नि, किन हाम्रो पनि आफ्नो ठाउँमा मान छ, आफ्नो ठाउँमा नाम छ होइन। यो एक दुईजना त्यो किराहरू कराउँदैमा एक दुईजनाले त्यो के भन्छ अरे त्यो यस्तो यस्तो भनेर बोल्ने उसको अधिकारै छैन कि। मेन भनेको अब देखाउँछु त, म त सोसियल मिडियामा एक्टिभ छु, म देखाउन मिल्दैन, देखाउँछु त, मान्छेले देखाउनै नआउने चिजहरू देखाएको छ। मैले भएको चिज देखाउँदा के बिग्रिन्छ र अचम्म। पहिला म एकदम कमजोर थियो, अहिले बिहा गरेपछि एकदमै सपोर्टिभ मैले लाइफ पार्टनर पाएको छ। र उहाँको विचारमा चाहिँ रिपोर्ट गरेको राम्रो, किन भन्दाखेरि म सिङ्गल छैन नि त, मेरो त बुढो छ नि त, मेरो बुढाको छुट्टै नाम हुन्छ, छुट्टै इज्जत हुन्छ जे भए पनि। अनि आफ्नो बुढीको बारेमा त्यो चाहिँदो नचाहिँदो बोल्ने अधिकार चाहिँ उसलाई पनि छैन नि त होइन, त्यो केटीलाई छैन नि त। त्यही भएर यसको यो चाहिँ लिम्बू रहेछ, अनि यसको तरिका चाहिँ भएन कि अलिकति बोल्ने चाहिँ। खै म त के भन्नु है, अब रिपोर्ट गर्न जाउँ भनिरहेछ। म कोहीसँग लड्ने मेरो मन पनि छैन कि, आफ्नो आफ्नो सोच हो, व्यक्त गर्न छोडिदिउँ। हामीले रिपोर्ट गरेर, हामीले झगडा गरेर, हामीले विवाद हुन त विवाद त उसै उत्पन्न गरेको, त्यो जरुरी लाग्दैन मलाई। किन भन्दाखेरि गनाउने गुलाई चलायो भने के हुन्छ साथीहरू, गनाउँछ, गन्धै आउँछ नि त। अनि त्यसमा मैले चाहिँ कमेन्ट गर्नुपर्ने, मैले भिडियो बनाएर हाल्नुपर्ने, अनि मैले रिपोर्ट गर्नुपर्ने, त्यो पनि मलाई जरुरी लाग्दैन। किन भने साथीहरू, सबैको एउटै सोच हुँदैन, सबैको एउटै के भन्छ अरे विचार हुँदैन। मैले भनिराख्नै पर्दैन, त्यहाँ मेरो धेरैजना भ्युवर्सहरू गएर कमेन्ट पनि गर्नुभएको छ होइन। मलाई चाहिँ त्यो विवाद उत्पन्न गर्नु अनि कन्ट्रोभर्सीमा पर्नु चाहिँ मलाई बिल्कुलै मन छैन। होला मैले त्यो वाक वाक गरेकै भिडियो हालिदिएँ होला, तर त्यो कस्तो हाल्नु मन लागेको थियो मलाई त्यो दिनमा चाहिँ। त्यो पनि तपाईँहरूलाई घिन लाग्छ, देख्नेलाई घिन लाग्छ भनेर मैले पुरै त्यो यहाँ ब्लगर हानेको थिएँ नि त मैले है। अनि एक्चुअली खै मलाई रिपोर्ट हान्ने पनि मन छैन, त्यसको नाम पनि लेख्ने मन छैन, तर उसलाई अधिकार त छैन। बुढाको कुरा पनि सही हो। अनि तपाईँहरू के भन्नु, अब के भन्न चाहनुहुन्छ तपाईँहरू? त्यो कमेन्टहरू पढ्नुहुन्न अरे। खै अब म त अब त्यो मेरो विचारमा त त्यसलाई रिपोर्ट गर्नु पनि जरुरी छैन। त्यसलाई त्यसको आइडीमा गएर उसले मेरो बेइज्जत गरेको जस्तो गरेर त्यो सुटीको लाइभ आइडी फोटोमा फोटो पब्लिक गरेर त्यसको बारेमा बोलेर भिडियो बनाउनु पनि जरुरी छैन मेरो विचारमा। मेरो आफ्नै धारणा भनिदिन्छु म, यो भिडियो हेरेर म आफ्नै धारणा भनिदिन्छु म तपाईँहरूलाई। किन भन्दाखेरि बेइज्जत चाहिँ त्यस्तो व्यक्तिहरूले गर्छ कि जसको आफ्नो खुद इज्जत हुँदैन होइन। मान्छेले पीडा परेर अलिकति हुन्छ नि त्यो दुःख सेयर गर्दाखेरि अलिकति कम हुन्छ भनेर चाहिँ त्यसरी त्यो पुरै निकालेको त मैले देखाएको छैन। निकाले नि के हो त्यो ब्लर गरेको छ नि त मैले साथीहरू। मलाई चाहिँ एउटा छोरी मान्छे भइसकेपछि मलाई चाहिँ त्यो कुनै पनि चाहे त्यो आइमे होस्, चाहे त्यो बिहा नगरेको कन्या केटी होस्, अरूको बारेमा मलाई नराम्रो बोल्नु चाहिँ मनै लाग्दैन क्या साथीहरू हो। अब बोल्यो नि त, एउटा ढिटाले मेरो बारेमा बोल्यो, भिडियो बनायो, त्यसमा गएर कमेन्ट गर्ने, त्यसलाई रिपोर्ट गर्ने, अनि त्यसको त्यो फोटो पब्लिक गर्ने, त्यसले जसरी बोलेको छ त्यसको बारेमा अब भोग्ने आफूले हो। हेर, अरूले हामीलाई जस्तो देख्छ हामी खासमा त्यस्तो हुँदैन। हामीले देखेको अरूमा पनि धेरै फरक हुन्छ। सिधै मान्छेको त्यो एउटा चरित्रमाथि औँला उठाउनु पनि हुँदैन हामीले, मलाई चाहिँ त्यो लाग्छ। अनि मैले चाहिँ के सोचेको थिएँ, धेरैजनाले त्यो भिडियो पुरै सेयर गरिरहेको थियो नि त मलाई। अनि त्यो सेयर गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको थियो भन्दाखेरि त्यसकोमा गएर म कमेन्ट पनि गर्दिनँ, त्यसको बारेमा भिडियो पनि बनाउँदिनँ र त्यसलाई यता साइबर क्राइम यताउता मलाई त्यो रिपोर्ट पनि हान्नु छैन र मसँग टाइम पनि छैन। मान्छेले जति नराम्रो भने पनि म चाहिँ एकदम पोजिटिभ सोच्छु अनि सही तरिकाले हिँड्छु, आफ्नो बेबीको केयर गर्छु। अब बिहा गरेर कतिलाई थाहा भएको कुरा हो, आफै गर्नु साथीहरू। 5 महिना भयो भनौँ न हाम्रो है, बेबीले भर्खर 3 महिना भयो। यस बिहा गरेर 1.5 महिनामा बच्चा बस्यो होइन, बिहा गरेर 1-1.5 महिनामा बच्चा बस्यो। कतिको धेरै वर्षसम्म पनि बस्दैन, त्यो धेरै मान्छेलाई थाहा भएको कुरा होला। तर एउटा छोरी मान्छे भएपछि बिहा गरेको अस्ति भर्खर होइन, कति चाह्यो, त्यो पनि एउटा कुरा हुन्छ। बिहा गरेको दिनदेखि भोलिको दिनमा त्यो बेबी बसेको सबै त्यो रिपोर्ट सबै लाग्छ नि त्यसलाई। त्यसले त्यसरी बोल्नु त नहुने थियो, तर बोलिहाल्यो, छोडिदिउँ। मलाई चाहिँ त्यो त्यस्तो मान्छेहरूसँग पङ्गा लिएर हिँड्नै मन लाग्दैन। तर अब बिहा गरेपछि अब बुढाले पनि देख्छ, अब बुढाको फ्यामिलीहरूले पनि देख्छ नि त अब मेरो प्रत्येक भिडियोहरू त होइन। अनि उहाँहरूले चाहिँ के भनेको भन्दाखेरि अब हुनु त आफ्नो आफ्नो इच्छाको कुरा पनि हो, तर त्यो मान्छेले बोल्ने तरिका भएको छैन, त्यसले चाहिँ अलिकति एकदमै त्यो हुन्छ नि, त्यो के होस् माथि नै आम्लो उठाएको छ, त्यो भएको कारणले रिपोर्ट गर्नुपर्छ भने चाहिँ अब तपाईँहरू आफै सुझाव दिनु है मलाई के गर्दा हुन्छ साथीहरू। तर मेरो विचारमा त गुलाई नचलाएकै राम्रो हो, डा हुँदैन। यस्तो राम्रो बुढा पाएको छ होइन, छिटो यस्तो राम्रो बुढा पाएको छ अनि के भन्छ अरे साथीहरू, अलिअलि प्रगति भएको छ होइन। दादा अवश्य मान्छेहरूलाई लाग्दो रहेछ, गर्नु नाना रे, मसँग टाइमै छैन, मलाई त्यस्तो व्यक्तिहरूसँग चलाउने मनै छैन कि। अनुहार हेर्न फेरि, अनुहार हेर्दै कुकुर्नीको जस्तो छ साथीहरू, तर मलाई पङ्गा लिनु चाहिँ छैन। यस्तो जातिले नराम्रो भन्दैमा पनि मलाई के हुँदैन, मैले गर्नु त्यहाँ गएर मैले कमेन्ट गर्नु जरुरी पनि मलाई लाग्दैन। किन भन्दाखेरि मेरो अलरेडी मेरो टिकटकको साथीहरू गएर त्यहाँ कमेन्ट गरेको छ र तपाईँहरू जति पनि जना होइन, मलाई मेरो कुन कुरा सही हो कुन कुरा गलत हो मलाई राम्ररी थाहा छ। यसले तर यसरी मेरो फोटै राखेर यसले मेरो एउटा त्यो चरित्र हत्या त गर्नु मिल्दैन नि त यो केटीले, हो कि होइन? यसले बोल्ने अधिकारै छैन नि, त्यसलाई के मतलब अचम्मको कुरा गर्छ। ल भोलि तपाईँहरू आफै एकचोटि सोचेर हेर्नु न साथीहरू, किन भन्दाखेरि त्यो आइडीले सबैजनाले रिपोर्ट गर्नु ल, त्यसको आइडी यो छ है, सबैजना गएर रिपोर्ट गरिदिनु। यसले नि भएन भने म पनि रिपोर्ट गर्न जान्छु। यदि अब मलाई अहिले जाने मन त छैन, फेरि आफ्नो काम गर्नु रे। ओके दिदी, दिदी कुकुर जस्तो छ मुख रे। हजुर मेरो कुकुरको जस्तो, तपाईँको एकदमै राम्रो होला हजुर, केही छैन। कतिपय छोरी मान्छे चाहिँ अनुहारको सुन्दर हुन्छ भने कतिपय मनको हुन्छ साथीहरू होइन। अब मेरो बुढाको नि छुट्टै इज्जत छ नि आफ्नो ठाउँमा होइन, अनि उनीहरूले नराम्रो लाग्छ नि त होइन, त्यही भएर चाहिँ।